नमस्कार, कार्यक्रम प्रेम संसारको चौथो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनिल गुर्दामी। हामी यस कार्यक्रममा प्रेम जीवन, यथार्थ घटना, जीवन भोगाई, स्वार्थी संसार, चोखो सम्बन्ध, त्यसैगरी प्रेम र मायाको सेरिफेरीमा रहेर विभिन्न श्रृङ्खलाहरू प्रस्तुत गर्दै आएका छौँ। आजको यस श्रृङ्खलामा हामी मेरो वास्तविक जीवनको अर्थ र जीवनका भोगाई सम्बन्धित एक जीवन कहानी लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रमलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्छु र भिडियो सुरु गर्छु। मन आत्तिँदैछ, आफ्नै वरिपरि रहेका खुसीहरूसँग डराउँदैछु। दुःखका खुट्किलाहरू पार गर्दै खुसीको आगमनसम्म आइपुग्दा अधुरा रहेका ती बेहिसाब खुसीहरू बेमेलसँग तडपिरहेका छन्। दुनियाँ सामु आफ्नो कमजोरी छताछुङ्ग भई पोखिरहँदा मेरो हिक्मत डर मगाउँदैछ। हौसलाहरू आफै निहित बन्दैछन्। यी अनेक प्रशंसाहरू जसले मलाई अतीतसँग झुकाइरहन्छ, डुबाइरहन्छ भन्दा पनि फरक नपर्ला। न त मलाई आफूभित्र सजाएर पिरुलिरहेको कुनै रहर छैन। मबाट छुटेका ती तमाम समय, तमाम अवसर, बेहिसाब भेट, खुसी, बदलिएका रहर सपना छुटाइसकेको छु। अनुभूतिहरू बिताउँदैछन्। मेरो उद्देश्य कदापि होइन, तर पनि निर्दोष म आफ्नै उपयोगमा सधैँभरि निरन्तर हिँडिरहेको छु। उमेरको यो कस्तो रङ्गमञ्च भित्र उभिए म जहाँबाट उम्किने बाटो नै भेट्न गाह्रो छ। अनेक गुनासो उमङ्ग डोहोऱ्याए म आफ्नो पाइला कति नै लम्काउन सक्छु र पोहोर साल फ्याँकेको घडीको समयलाई अब मेरो नाडीमा बाँधिएको घडीमा ल्याउँदिन भन्दा भन्दै पनि बार बार हरेक एक समयको अनुभूतिहरू किन मेरो मन मस्तिष्कमा घुमिरहन्छन्। उफ, प्रत्येक नयाँ बिहानीहरूमा पानीले अनुहार पखाले जस्तै यी भावनाहरू पखाल्न मिल्थ्यो भने त म अझै पनि केही गर्न छोड्ने थिएन होला। मानसपटलमा झल्किरहने छन् कल्पना निकै दर्दनाक छन्। चलिरहेको क्षणभन्दा पालुवा पलाउन बाँकी हुँदै गर्दा चुडिएको पातसरी भएको छ मेरो सपनाहरू। हिक्मत गरेर जब हिँड्ने कोसिस गर्छु तब खुट्टाहरू पाइला सार्न मान्दैनन्। आखिर के पाउनु थियो? भावीले लेख्दै गर्दा अल्छी लागेको, केरकार गरी छाडिदिएको झैँ लाग्छ यो जीवन। म कमजोर कसरी हुन सक्छु र भन्दा भन्दै कमजोर भई कैयौँ पटक ढलेको छु। अब एकचोटि एक्कासी भक्कानिएर आउने ती बतासहरूलाई गएर भन्नु छ, मन छ कि हे बतास, मलाई नि सँगै लैजाऊ दुनियाँभन्दा पर। भावीलाई गएर सोध्नेछु कि मेरो भाग्यमा किर्ने अधिकार उसलाई कसले दिएको।
पुरानो हुँदैन माया जुनी जुनीलाई पनि।
प्रेम त्यही बेला मात्र महसुस हुन्छ जब आत्मीयता हुन्छ, भौतिक होइन। मलाई तिमी हुनुमा प्रेम छ, तिम्रो अभाव व्यवस्था अनि हरेक शब्दसँग प्रेम छ, अनि तिमीले मलाई प्रेम नगर्नुको आभाससँग प्रेम छ। शून्यता अनि मैले गरेका सहयात्रा एकान्तलाई रोजिसके। तिमी मसँग रहे पनि मेरा हरेक चाहना तिमीसँग छन्। यथार्थसँग मलाई बेहिसाब प्रेम छ। थाहा छ पर्खाइ के हो? पर्खाइ त्यो यात्रा हो जसले गन्तव्यलाई स्वतन्त्र छोडिदिन्छ। पर्खाइ त्यो बाटो हो जसले मजबुत बनिदिन्छ। अनायास मोडे प्रेम र सिन्दुरले रङ्गाएको आफ्नो उपनाम दिनुपर्छ भनेर मान्यतालाई म स्वीकार्दिनँ। तिमी मेरो हुनैपर्छ भन्ने पनि छैन। म स्वतन्त्र छु। उसलाई प्रेम गर्नु, उसले तिम्रो भावनालाई बुझ्न सकोस्, जसले तिमीसँग हुँदा तिम्रो मौनताको शब्द पढ्न सकोस्। म तिम्रो अन्तरात्मासँग प्रेम गर्ने मान्छे। अन्जान रहेर मलाई देख्दा जसरी हाँसी दिन्छौ त्यो मुस्कानसँगै प्रेम छ। तिम्रो लागि अन्जान छ मेरो प्रेम। मलाई बोल्नु छ तिमीसँग रात दिन गरेमा मिठो कुराकानी, भोलि भविष्यमा लाचार बनाइदिन्छु। जान्छौ तिम्रो मनको हाल बोली टुटिदिन्छ धोकाका कैयौँ डुबानहरू। म नबोलेरै प्रेम गर्छु, नछोएरै याद गर्छु। तिमी स्वतन्त्र पन्छी हौ, उड्ने प्रेमको भुइँतलामा बसी म तिम्रै सफलताको उडान भर्छु। मेरो लागि किन कोही छैन, मेरो स्थान किन कतै भेटिँदैन, केही जस्तो आफ्नै जीवनको जेल भेटाउँछु। मृत्यु जस्तै शनाखत छ, शोकको आवाज पनि पटक पटक भेटाउँछु। आफ्नै आँखा पोखरी जस्तो लाग्छ, खै कता गए ती उत्सुकता। मैले ती आँसु भेटाउन आँसु मात्र भेटाउँछु। म यसरी तडपिरहँदा अमिलो हुँदैन कसैको मन। मैले पटक पटक कमजोरीलाई कमजोर बनाइरहँदा गल्दैन र अहङ्कार। उफ, एक्लोपनाको लत बेहद लागेको रहेछ। मौनतासँगको सम्बन्ध कति छिट्टै प्रगाढ बनिरहेको छ। यो भिडभाड अनि हतार हतारको जीवनमा थकाइ मार्न भनी चौतारोमा के अल्झेको थिए, एउटा युगले अर्को युग फेरिसकेको छ। म हुनु र नहुनुमा धरतीले अलिकति आराम महसुस गर्ला। दुःख मान्नेले किन कोही भेटाउँदिन, दया गरे जस्तो सबैले गर्छन्। मलाई गुमाउनु पर्ला भनेर डर किन कसैले मान्दैनन्। म पनि मान्छे नै हुँ, मान्छे देखिएको छु, किन म छैन यहाँ कसैले देख्दैनन्। मेरो अस्तित्व कसैले भेटाएको छैन, कसैले पुकारिदिएको मेरो नाम, मैले आफ्नो परिचय बिर्सेको छु। मैले धन खोजेको छैन, पसिनाको आलासमा चुर्लुम्म नडुबी मिलेको सफलताको महल खोजेको होइन। यो भ्रममा नपर्नु कि मैले दुःख के हो बुझेको छैन। मैले मेरै आमाबाट ल्याइदिएको खाजाले बिहानदेखिको भोकलाई झमझम पारेको सासमा मेटाएको छु। यो नसोच्नु मैले आभास रहन सिकेको छैन। जब आमाको काखमा थिएँ आमाले भोक सहन्थिन्। जब म जन्मिएँ त्यसपछि आमा रहरहरूको शोक मनाउँदै सिकाएकी छन्। भन्ने नसकुला महँगो जीवनसँग सम्झौता गर्न गरिबमा पनि खुसी हुने मलाई मेरो बाले सिकाएको छन्। तिमीले पढेको क ख ग घ र मैले पढाएको क ख ग घ म केही भिन्नता छैन, छ त मात्र स्थान अनि परिस्थितिको। पढ्नु मात्र होइन, घरको परिस्थिति बुझेर जिम्मेवारी सम्हाल्न मलाई धोकाको झोलाले सिकाएको छ। महँगो सहरको महँगो प्रेमलाई चाहिएको छैन। भोलि दुनियाँ मेरो विपक्षमा होस्, म आफूलाई सम्हाल्ने हिक्मत राख्छु। मलाई यी सुविधाहरूले कुनै प्रलोभमा पार्न सक्दैनन्। वर्षमा एकचोटि घर पुग्दा आमामा सँगै गोठमा भएका गाईबस्तुको पेट भर्न सक्ने हिक्मत राख्दछु। तिमी रहर बोकेर हिँडेको मान्छे, मैले जिम्मेवारी काँधमा हालेको छु। तिम्रो मन थाम्न नसकुला, तर ढुक्क हुनु, मेरो काँध थाम्ने छैन।